2,000 years later.
What's up guys, के छ मेरो मोलो मान्छेहरूको हालखबर? मोलो मान्छे भनेको चाहिँ गुरुङ भाषामा सोल्टी सोल्टिनीहरू हो। सास फेर्न गाह्रो हुने यार, यो पुरै हेलमेट लगाइदियो भने। ओहो यस्तै छ यार बाटो यार। जाउँ है साथी। यता राइटमा पनि छ त बाटो। अब बाटो बन्द हो। ओ सेट यार, What is this यार? ए जान्छ जान्छ जान्छ। यही हो मेन भनेको हाइवेमा पनि मजा त हुन्छ, तर हाइवे भन्दा पनि अफ रोडमा चाहिँ मस्त मजा हुन्छ। यसको चाहिँ ग्राउन्ड क्लियरेन्स अलि लो छ बुलेटको भन्दा पनि लो, तर यसको चाहिँ लम्बाइ चाहिँ सानो छ क्या, त्यही भएर चाहिँ पर्छ क्या। बुलेट अलि लामो छ क्या, लाम्चो। राम्रै बाघ आउला जस्तो बाटो छ त साथी हो। बाघ आयो भने के गर्ने हो, लडिदिने खरान भित्र होइन खानै। फेरि यहाँ पनि दुईवटा बाटो, यो कता जाने बाटो, यो कता जाने बाटो। यो अस्ति हामीले प्राइभेट ब्रदरहरूले भिडियो हेरेछ भन्ने याद छ होला, गोर्दाले भन्नुभएको थियो नि कृषि मार्ग हो। कृषि मार्गबाट चाहिँ सातवटा तालहरू जोडिन्छ। यो लेखनाथको चाहिँ सातवटा ताल छ क्या, सबै जोडिन्छ त्यही बाटोमा, एउटै बाटोबाट भनेको थियो होइन। अनि त्यही खोज्दै आएको, अब कुनो कुनो त्यो बाटोमा एकजनाले त सोधेको र थाहा नरहेछ। अनि हिँड्दै भन्दै हिँड्दै ओए के यार बाटो त ठिक छ त साथी हो। हन्टर दाइले लग्नु, हन्टरले डबल त धानिदिन्छ नि, सिङ्गल त ढुक्क हो नि हो। टाढै पुग्यो पुग्यो साथी हो। मस्त अफरोड अफरोड जाम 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 ढुक्क हो। इजी बाटो झारसम्म जाम छ जाम, तर दामी रहेछ ठाउँ त यार। के हो त्यत्रो घर सर पनि केही छैन त, पुरै जङ्गलवाला भाइब्स छ। गाडी पनि नहेर्दै हेर्नु त झाडी झाडी पलाएको, खासै गाडी पनि नहेर्ने ठाउँ रहेछ। ओए फुल नेचुरल ठाउँ रहेछ त्यहाँ। ओए दामी छ दामी छ, यतातिर दामी छ, जानै पर्छ जानै पर्छ। ए झन्डा त्यो अलिकति पहिरो देखेर फर्किएन यार, फर्क्यो भए यस्तो मजा लिनै नपाउने। हामी अब नौलो नौलो ठाउँमा एडभेन्चर हिँड्ने क्या, त्यो गइसकेको ठाउँमा के मजै हुँदैन क्या, मनमा उत्सुकता खुल्दुलीपन के होला भन्ने त्यो एडभेन्चर हुँदैन क्या। हामीलाई चाहियो एडभेन्चर, लाइफमा चाहियो एडभेन्चर होइन, एउटै बोरिङ चिज नगर्ने, डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गर्ने, डरै लागोस्। फेरि यहाँ पनि दुईवटा बाटो छ यार, माथि छ तल, तलै होला, जुन राम्रो छ त्यसमा त्यतै जाऊँ। अलिक सिचुएसन पऱ्यो भने अफरोड पनि गइन्छ। यो ल हन्टर बेबी अफ भयो है, फेरि उकालै आयो त अफ गरिदिएको त। त्यो घ्याउकिरी किरा नै कराउन थालिसकेको छ गर्छ। सुन्नुभएको छ? यो सुन्यो भने चाहिँ मलाई गाउँतिरको याद आउँछ क्या, मलाई चाहिँ मामा घर गाउँको एकदम याद आउँछ त्यो इन्भाइरोमेन्ट होइन। गाउँ भन्दा पनि अझै मामा घरमा अलिक धेरै याद आउँछ, किन भन्दा म यत्रो 4-5 वर्ष हुँदाखेरि चाहिँ धेरै समय मामा घरमा बिताएको रहेछ क्या। अनि 6-7 पढ्दा पनि गएको थिएँ मामा घरमा, सोल्टीको घर बसेको थिएँ। अनि त्यस्तो यो वनतिरको यो आवाजहरू है एकदम रमाइलो लाग्थ्यो मलाई। फेरि मिल्यो भने मामा घर गाउँतिर पनि भ्लग बनाउन मन छ है। ओ यहाँ त घर आयो त, घर नै रहेछ त यार। त्यो फेरि बिचमै छ त यार, बिचमा फरेस्ट अनि फरेस्टको बिचमा होम है। हाम्रो एउटा ताल देखियो, यो चाहिँ हाम्रो खास्टे ताल हो। खास्टे तालबाट अब हामी यता जाम। स्कुल सिस्कुल पनि छ क्या हो बिच बिचबाट। जाम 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 हिँड्दै फिर्दै कहाँ पुग्ने रहेछ यो नौलो बाटो। रेकर्डिङ भइरहेको छ नि, कहिले काहीँ फेरि कहिले आवाज आइदिन्न, कहिले रेकर्ड बटन निचारेको हुँदैन। अङ्कल यो बाटो कता जान्छ?
खरानी।
खरानी। अनि यो बाटो
यो बाटो कालिका।
कालिका थान।
यो कृषि मार्ग चाहिँ कुन बाटो हो? त्यो कृषि मार्ग हुँदै यो अफरोड जान्छ नि।
कता?
यो कृषि मार्ग सातवटै ताल जोडिने बाटो बनाएको छ भन्थ्यो नि।
ऊ त्यो बाटो हो।
कुन कुन?
ऊ त्यो बाटो यता आउनु त।
ल पख्न है।
फेरि अब यो मन्दिर यो बाटो फेरि।
यो ऊ त्यो मन्दिर भएको बाटो?
अँ।
ए हुन्छ हुन्छ, हस् धन्यवाद।
तपाईँ त्यतातिर जाने?
अँ अँ।
अँ। यो बाटो त के हो यो?
ए ल हुन्छ। ए यहाँबाट? हुन्छ धन्यवाद। ए यताबाट पो रहेछ होइन कृषि मार्ग। कृषि मार्ग यो राखी डाँडाको माथिको बाटो हो क्या हो? अनि राखी डाँडा त्यो डाँडा छ क्या यो बाटो। आज अँध्यारो त हुँदैन फेरि यार। बत्ती बल्न थाल्यो यार, बत्ती बल्न थाल्यो मतलब बत्ती देखिन थाल्यो। अब अँध्यारो हुन लागिसक्यो। अब यहाँबाट कहाँसम्म गइन्छ होइन, कहाँसम्म भेटिन्छ त्यहाँबाट कहाँसम्म पुग्छौँ, कहाँसम्म बनाउँ भिडियो। अलिकति अघि भनेको थिएँ नि हातै नआवाज चाँडै हुने भयो, दामी हुने रहेछ। अलिकति ढिलो भइगयो कि म त्यहाँनिर। अब यो बाटो जाऊँ भने किन नजाऊँ नजाऊँ भने बाटोमा शिथिल भयो, पक्क भयो कि। त्यस्तो फेरि टायर फसिजान्छ क्या हिलो माटोमा फेरि। आम्मा बाटो त ठिसै रहेछ यार। बाइकले मजाले धुलाउनु पर्ने हुने भयो यहाँबाट चाहिँ। घुमेर यताबाट त्यो उसको डाँडातिर खरानीको त्यो उताको डाँडा निस्किन्छ कि बाटो फेरि यस्तै भयो भने त फेरि शिथिल भयो त साथी यार। झन्डै फेरि ए हो साथी बाटो अब यहीँसम्म हुने भयो, शिथिल रहेछ बाटो। कृषि मार्ग ब्लक भयो यार, बाटो सबै यस्तो रहेछ। बाटो जान्न भन्यो त्यो साथीहरू नै यतैबाट जानु लाग्यो होला। यहाँबाट गएर ठिसै हुनुभन्दा फर्क्यौँ है। आजको एडभेन्चर। बाटो ठिस रहेछ साथीहरू, यस्तो यस्तो हिलो रहेछ क्या यहाँतिर। त्यो पानीको मुहान शिथिल भएर होला नि, यता पानी आउने रहेछ।
तपाईँहरूलाई थाहा छ हन्टरको दाइ आएको छ नि, Hunter Pro Max Royal Enfield Guerrilla 450, यसको भन्दा ट्याक्क डबल पावर छ, पावर चाहिँ होइन। अनि 450 सिसीको गोरिल्ला अरे नाम पनि, यो हन्टर भयो, त्यो गोरिल्ला यस्तै छ डिजाइन, सेम डिट्टो। त्यसमा टायर पनि डेन्जर मोटो दिएछ क्या। यो यसको चाहिँ 140 दिएछ नि त पछाडिको, त्यो 160 दिएछ अझ, 160 त कत्रो होला आम्माको छोरो। अगाडि यसको चाहिँ 110 हो, त्यो 120 दिएछ क्या। 110 मोटो भयो है बाइकमा टायर, 120 दिएपछि त नत्र भए 90 100को हुन्छ क्या टायर। त्यो भनेको मस्त हो। यो डार्कवाला ठाउँ यार। ओए ग्राभलवाला ठाउँमा यो यसको यो सेन्टरमा चलाउन भएन क्या, ट्याक्क यसको ट्र्याकमा चलायो ठिक्क हुन्छ। यसको ट्र्याकभन्दा मिडमा चलायो भने चाहिँ यो ग्राभल अलि उस रहेछ क्या, लुज। यहाँ त बिच छ त के हो, कहाँ आइपुगेर म होइन, कहाँ आइपुगेँ अभि, कुन ठाउँमा आइपुगेँ मै कन्फ्युज भएर यार। यो ठाउँ त मस्त बनाएछ त। के हाम्रो दिल्ली राम दाईको घर हो क्या? यहाँ पहिला चाहिँ यो खरानतिर हामीले उस बनाएको थियो, ग्राभल स्याभल अनि वाल साल चढाउने काम गरेको थियो हल्का है। त्यही भएर यहाँको मान्छेहरूलाई चिनेको थियो कि यहाँको बाटोको अध्यक्ष होइन, यतातिरको तालको अध्यक्षहरू हुनुहुन्थ्यो क्या। अनि घरहरू पनि चिनेछ। यहाँ त धेरै बितायो नि पहिला, त्यतिखेर चाहिँ पुरै अफरोड थियो। अहिले त त्यो दिल्लीराम दाईको घर रहेछ, अनि हाम्रो चोखरे भाइको घर हो।
त मस्त पिच बनाएछ त यार, यो त डेन्जर अफरोड थियो कि त्यतिखेर। बाँदर पनि हिँडेछ अगाडि, देख्नुभयो मङ्किज। अनि यहाँनिरको त्यो ग्याल्बिन जालीवाला वाल पनि हामीले हालेको थियो कि। कस्तो छ अहिले हालखबर, म त्यो धेरै भयो नआएको यार। एकचोटि हेरौँ। त घाँसहरूले पुरिएछ यहाँ तलनिर हो कि बनाएको। अहिले त घाँसले नदेखिएछ ट्याक्कै यसको तलतिर थियो त्यो। ओए सेट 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 सेट। तेरी यार, न्युट्रलमा राख्न नहुने। सेट यार, त के बनायो होस् नहुने यार। यस्तै छ साथी हो। त्यस्तो झन् त्यो झ्याप्प मलाई शङ्का लागेको थियो, त्यो गुड्किएर तल जान्छ जान्छ जस्तो लाग्यो। अनि एकछिन त हो नि 5-10 सेकेन्ड भनेर अनि जान साथ भत्र्याम्म गइहाल्यो कि माटोको। यसले बचाउनु त बचायो तर भाङ्दियो यार।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
के अरे कुरा पनि भित्र आउनु त मलाई छोटो बाबु मुसा छोड त, के हो कति चाटेको यसले, चाट्नुपर्छ त हुसु नि। हिजोको रिजल्ट साथी हो, मुटुमै चस्सै हान्छ नि यस्तो भने चस्सै हान्छ के। यो पनि ए आमा नि झन् बनाइदियो भने त त्यो वर्कसपको मान्छेले के गर्थ्यो, अरे चस्सै हान्छ क्या यस्तो भयो भने साथी हो। अय्यो हिजो भ्लगको रिजल्ट यहाँ पनि गएछ, साला खत्तम भएछ।
चान्स पायो कि नेपालीले गर्छ।
So please sarapakara.